दिदी,
हेलो सामसु,
के गरेछ माछा के गरेछ?
म आज सामसुको घरमा आएको।
ए भन न,
सामसुले के दिने हो पाहुना आएको बेला?
सामसुले चिया पकाएर दियो मलाई मिठो।
नुन खाएको होइन?
Thank you Samsu.
अलि मजाले खिच न घाँटी उयो
Thank you so much.
Welcome भन न।
त्यहाँनिर जेननिर कपडाको के लेलाको।
ए हो, ल ल।
अनि के भन्नु त? ए भेट गरेको।
जेन्दीलाई thank you ल्याइदिएकोमा भन्छु ल। ल
मैले पनि खाएँ भन्नुहुन्छ अरे।
सामसु सन्चै छ?
आज सुकुटीको अचार बनाउनु
सधैँ छ नि।
हो, आँखा त कचेरै मात्रै छ क्या हो, मेरो त घोच्यो मात्रै।
भएको मम्मीले है, अचार
साथ ल तल दिदी, ल तल दिदी पख न, भेटै गर्नु
सुकुटीको अचार।
ए तिम्रो गरिदिनु,
ल।
तेरो भिडियो देखिरहेछ पुरा उसले पनि सिक्दैछ।
फ्ल्यास पनि रहेछ त। ल हेलो सामसु, के छ खबर?
हेलो, ठिक छ खबर?
अनि सन्चै छौ?
तपाईँ ठिक छ?
सन्चै छौ?
सन्चै छु भन।
ए
तपाईँ सन्चै छ?
म पनि सन्चै छु सामसु। आज म सामसुको घरमा आइपुगेको बिहानै है।
कहाँ बिहान गङ गङ कुरु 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 खान्छु के हो बिहान?
आहा, के भनेको रे? कुरु ए म त कुरु कुरु के खाएको भने जस्तो हुन्छु।
गाउँ गाउँ लुरु लुरु डुलेको, लुरु लुरु। उसलाई पहिला त मिसको हस्बेन्ड चाहिँ दादाले त्यसो भन्थ्यो कि ऊ गाउँ डुल्दा हेर बिहान बिहान गाउँ लुरु लुरु डुलेर यो त चारतिर घुम्थ्यो त, फुपूकोतिर घरि कता।
लुरु लुरु के डुलेको भनेको? ओ my गड,
अनि
डुलेको नि आज शनिबार छुट्टी थियो होइन, त्यही भएर डुलेको नि सामसु। अनि म आएको राम्रो लागेन?
हजुर,
म तिम्रो घरमा आएको राम्रो लागेन?
ल त नि, अब ठुलो घर बनाइदिने होइन?
लाग्छ नि है। ठुलो घर बनाएपछि म झन् छिटो छिटो आउँछु सामसुको घरमा है। ल यो के को अचार हो सामसु?
यो अचार खाने
अचार है, मासुको अचार बनाउँदै हुनुहुन्छ आमाले
बफ भन न, बफ
हो,
है। तिमीलाई अचार मिठो लाग्छ कि नै?
खै पिरो हुन्छ कि अब
अचार त पिरो हुन्छ नि, मिठो लाग्छ पिरो? ल यति है अहिलेलाई।
पाक्नै पऱ्यो,
ल बाई बाई, ल आउँदै गर्नुहोस् ल।
ल बाई बाई। ल
आउँदै गर्नुहोस्।
3 hours later.
साथीहरू, आज चाहिँ हामी साकेला जान आँटेको। अहिले चाहिँ अघि बिहान एकैछिन सामसुले भिडियो स्टार्ट गरेको थियो, त्यतिखेर चाहिँ म काजललाई युपिएसको इक्जाम दिन भैँसेपाटी लगेर गएको थिएँ। अनि उसलाई इक्जाम हल छोडिराखेर म चाहिँ निनीकोमा गएर बसेको थिएँ। उसको इक्जाम सिद्धिन्जेल पर्खिनु त्यहाँ बाहिर भन्दा निनीकोमा गएर भेटघाट पनि हुन्छ भनेर गएको थिएँ म चाहिँ। अनि त्यतिखेर स्टार्ट गरेको हो त्यो चाहिँ। अनि म चाहिँ काजलको इक्जाम सिद्धेपछि घर ल्याएर आइसकेँ। काजलले चाहिँ 100मा 100% मिलाएको छ अरे इक्जाममा चाहिँ, रिटर्नमा चाहिँ राम्रो भएको छ। अब स्किल टेस्टहरू अरू अरूमा के हुन्छ थाहा छैन, जस रिटर्नमा चाहिँ उसले 100% दिएको छ अनि 100% आएको छ। अनि राम्रै आउँछ होला, हुन्छ होला पछिको पनि भन्ने आशा छ। त्यही भएर खुसी, एकदम खुसी लागिरहेछ। अनि त्यही भएर अब हामी चाहिँ सबैजना मिलेर साकेला जान लागेको। आज चाहिँ ठ्याक्कै टुँडिखेलमा साकेला छ नि त। साकेला नभन्नु पनि भन्छ कसैले कसैले के भन्छ, जे होस् के अरे उधौली चाडको लागि जान आँटेको हामी पनि। यसो आउटिङ पनि हुन्छ, रमाइलो हुन्छ भनेर, कति घरमा मात्रै बस्ने होइन, त्यही भएर जान लागेको। साथीहरू हेर्दै गर्नु होला है त। त्यहाँनिर अब सबैजनासँग भेटघाट हुन्छ, त्यही हो। अब अरू बेला आफ्नो आफ्नो सुरमा आफ्नो आफ्नो काममा बिजी व्यस्त भइन्छ, अनि त्यही भएर जान लागेको है त हामी पनि। अनि हेर्दै गर्नु होला।
ओके।
ल है साथीहरू, रेडी भइयो आफू चाहिँ। पर सबैजना रेडी हुँदै हुनुहुन्छ, सक्नुभयो होला पर पनि। अब त हामी चाहिँ यहाँदेखि सकेर जान आँटेकै त। पर को को रेडी हुँदै हुनुहुँदो रहेछ हेरौँ है त गएर। ओ लौ न लौ, बेहुली निस्किने बेला, राम राम राम, यस्तो राम्रो राम्रो हुनुहुँदो रहेछ र पो टाइम लाग्दो रहेछ त। खै अर्कोजना। Welcome to the video.
Vlog.
Hello.
सानो ढिलो भएन लु, जामै छिटो।
पर्खिँदा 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 मात्रै हैरान साथीहरू। यसो भाडाको झो गर्नुलाई बोकिहालेको नि बाबैलाई काजल नजाने भन्दै हुनुहुन्थ्यो, जाम न जाम भनेर। सानो ज्याकेट लायो उसले, बल्ल नलाउने भन्दै थियो। के गरेको जिब्रो निकालेर खालि तिमी त? साकेला जानेको लर्को हो केटीकेटीको यो चाहिँ। हामी चाहिँ जाँदैछौँ साथीहरू। हाई हाई यसरी हाई हाई गाइजहरू आऊ है छिटो। खोइ त आन्टी त अझै आउनै भएको रहेन त, आन्टी त आउनै भएको रहेन त अझै। राम राम राम, के हो यस्तो साथीहरू हेर्नुहोस् न हौ, भित्र छिर्ने बाटो ठाउँै पो छैन त, कसरी जाने होला, खुट्टा टेक्ने ठाउँ छैन। लै लै नानी बोकिहालेर यस्तो भिड रहेछ है त आज त। राम राम। टुँडिखेलमा आज सानो भिड छैन रहेछ साथीहरू, हेर्नुहोस् खुट्टा टेक्ने ठाउँ छैन। एक फन्को त मारौँ भनेको एक फन्को मारिएर सक्ला जस्तो छैन, यस्तो भिड छ। यस्तो रिजीमा ऱ्याबिट मागेर किनिदिएको खेलाइरहेछ। हेमकलाहरू कहाँ छ कहाँ छ, नेटवर्क नै जाम भइरहेछ कि क्या हो, धेरैजना भएकोले फोन लाग्दैन, म्यासेज जाँदैन, कहाँ छ कहाँ छ भेटै गर्नु मुस्किल पर्यो। छोरी नतान न हौ, नहल्लाउ न।
बहिनी कविता राईले नाना निरा राईलाई खोजिरहनु भएको छ।
A few moments later.
होइन साकेला नाच्न आएको कि के गर्न आएको यहाँ नि फुस्रे पाखातिर बसी गएर?
खानु आएको, खाइसकिहाल्यौँ, अब के खान्छौँ? हामी खानु आएको होइन, बल्ल बल्ल भेटियो साथी हो। अनि अब भेट्नु साथ छुट्नु पनि आँटेको होइन रिदुमी, हो कि होइन? भिडियो बनाउने अरे रिदुमीले पनि आफै कि आफै भन्छ होइन, आफै कि आफै भन्छ। को यो मान्छे? को यो मान्छे? आफी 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 भिडियो खिच्ने अरे आफी आफी आफी। यहाँनिर चाहिँ अर्ग्यानिक जुम्लाको स्याउ बेच्दै हुनुहुँदो रहेछ। जुम्लाको मार्सी चामल, जुम्लाको लोकल सिमी, जुम्लाको लोकल कोदो, जुम्लाको लोकल कागुनो, जुम्लाको लोकल चिनो अरे। के हो चिनो भनेर चाहिँ?
चिनो भनेको चामल नै हो यो।
चामल नै है?
सुगर डायबिटिज भएको मान्छेले खाने हो यो।
ए जुम्लाको लोकल भाङ्गो, जुम्लाको लोकल स्याउ अरे। हामीले चाहिँ स्याउ चाहिँ किन्दैछौँ है साथी हो, यहाँनिर अर्ग्यानिक हो जे भए पनि भनेर किन्दैछौँ होइन त साथी हो? दुईजनाले सुनेको भए पो। स्याउ किन्दैछ साइली, किबु र बुढोले चाहिँ। टुँडिखेललाई रनगनै छोडिराखेर हामी चाहिँ फर्केको साथीहरू। अब यस्तो धुमधाम छ, भिडभाड हेर्नु, यस्तो चाहिँ रुखले छल्दो रहेछ सबै। यस्तो हामी चाहिँ फर्केको राम राम सानो जाडो भइसकेन, घाम गएपछि त। अनि फर्केको धर हेर्नुहोस्, जाम हेर्नुहोस् साथीहरू। अब कतिखेर घर पुग्नु, राम राम राम, यस्तो छ हालत। गाडी पाउने हो कि होइन, सिट पाउने हो कि होइन।